हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 4 को म्याथमेटिक्समा आज हामीले फोर फन्डामेन्टल अपरेसन्सको बारे हेर्न गइरहेछौँ है। अब फोर फन्डामेन्टल अपरेसन्स यो जुन इम्पोर्टेन्ट कुरा छ, फोर फन्डामेन्टल अपरेसन्समा हामीले के के को बारे स्टडी गर्छौँ त भन्दा हामीसँग चारवटा फन्डामेन्टल अपरेसन्सहरू छ। एडिसन, त्यसपछि आउँछ सब्ट्र्याक्सन है, त्यसपछि आउँछ मल्टिप्लिकेसन अनि डिभिजन। त्यसपछि यो चारवटै जोडेर, यो चारवटै अपरेसन्सहरू जोडेर हैन, यो चारवटैको एज अ आउटकम जस्तो हामीले के हेर्छौँ त सिम्प्लिफिकेसन हेर्छौँ। चारवटै अपरेसन्स जोडेर सिम्प्लिफिकेसनको कामहरू गर्छौँ है। सो यो चारवटा अपरेसन्स बुझ्न जरुरी छ र सिम्प्लिफिकेसनको जुन कामहरू हामी गर्छौँ यो सिम्प्लिफिकेसनको काम पनि यो सबै कुराहरूसँग रिलेटेड कुराहरू छ हैन। र चारवटा फन्डामेन्टल अपरेसन्सहरू कसरी हुन्छ भन्ने कुराहरू सुरुमा बुझौँ, त्यसपछि हामीले यो कामहरू सजिलैसँग गर्न सक्छौँ है। ल, अब सुरुमा केही पुरानो हामीले जुन गरेको कामहरू छ त्यो कामहरू चाहिँ यहाँनिर हेर्न गइरहेछौँ। जस्तै हामीले पहिले पनि जे होस् क्लास 3 को कामहरूमा पनि यो कुराहरू चाहिँ थोरै हेरिसकेका छौँ, एप्लाई गरिसकेको कुराहरू हो हैन। र त्यही कुराहरूलाई थोरै हामीले रिभिजन गरेर त्यसपछि बिस्तारै हामीले यो कुराहरू चाहिँ थोरै स्टडी गर्दै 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 हामीले जान सक्छौँ है। पहिलो क्वेसन्सहरूबाट स्टार्ट गरौँ। क्वेसन्सहरू के छ त भन्दा पहिलो क्वेसन भनेको हाम्रो write the sum in the blanks, write the sum in the blanks, then add the sums with the given numbers, with the given numbers and go on to complete the math race, go on to complete the math race भनेर छ। यहाँनिर हामीले केही समहरू गर्नुपर्ने हुन्छ हैन। यहाँनिर हामी केही समहरू गर्छौँ र कस्तो हुन्छ भन्दाखेरि फिल इन the blank जस्तो दिएको हुन्छ। जस्तै पहिलो क्वेसन हेरौँ। यहाँनिर हाम्रो पहिलो क्वेसन के छ भने 0 प्लस 1 दिएको हुन्छ, यहाँनिर यसरी ड्यास दिएको हुन्छ, प्लस 1 दिएको हुन्छ, त्यसपछि यहाँनिर प्लस 2 दिएको हुन्छ, प्लस 3 हुन्छ, प्लस 4 यसरी दिएको हुन्छ हैन। यसरी चाहिँ यहाँनिर जे होस् कामहरू भइरहेको हुन्छ। अब त्यसपछि हामीले के गर्छौँ त अथवा कसरी चाहिँ यो कामहरू गर्छौँ होला त भन्दा सुरुमा 0 प्लस 1 गर्छौँ हैन। यहाँनिर 0 प्लस 1 गर्छौँ र त्यसको रिजल्ट यहाँनिर पुट गर्छौँ। जस्तै 0 प्लस 1 भनेको के हुन जान्छ त, 0 प्लस 1 भनेको हाम्रो 1 हुन जान्छ हैन। यहाँनिर हामीले 1 राख्छौँ, ठिक छ। 0 प्लस 1 भनेको 1 हुन जान्छ र यहाँनिर 1 भयो। अब 1 प्लस 1 यो दुईटालाई जोड्छौँ, 1 प्लस 1 भनेको के हुन गयो त यहाँनिर 2 हुन गयो है। अब फेरि 2 प्लस 2 गर्छौँ, 2 प्लस 2 गरेर भ्यालु यहाँनिर पुट गर्छौँ, 2 प्लस 2 भनेको 4 हुन्छ हैन। त्यसपछि 4 प्लस 3 गर्छौँ, 4 प्लस 3 को भ्यालु यहाँनिर पुट गर्छौँ, 7 हुन्छ। त्यसपछि 7 प्लस 4 भनेको कति हुन्छ, 11 हुन्छ। र यसरी हामीले आफ्नो रिजल्ट्सहरू चाहिँ निकाल्छौँ है। जस्तै म यहाँनिर क्वेसन्सहरू लेखिदिन्छु, त्यो अनुसार तपाईँहरूले काम गर्न सक्नुहुन्छ हैन, ताकि मभन्दा छिटो तपाईँहरूले कामहरू गर्नुहोस्। यहाँनिर प्लस 3 छ, यहाँनिर 3 छ, यहाँनिर 3 छ, फेरि यहाँनिर 3 राखेको छ, इक्वल्स टु छ। त्यसै गरी यहाँनिर 5 छ, यहाँनिर 5 छ, यहाँनिर पनि 5 एड गराएको छ, यहाँनिर 5 एड गराएको छ, यसरी काम गराएको छ। यहाँनिर प्लस 2 छ, यहाँनिर प्लस 6 छ, यहाँनिर प्लस 3 छ, यहाँनिर प्लस 8 छ। अब यो काम हामीले गर्नुपर्ने।
ल, क्वेसन हेर्नुहोस्, एकचोटि भिडियो पज गर्नुहोस् र तपाईँले त्यही अनुसार चाहिँ काम गर्न सक्नुहुन्छ है। जस्तै सुरुमा 3 प्लस 3 भनेर छ। 3 प्लस 3 भनेको कति हुन्छ? 6 हुन्छ। यहाँनिर 6 लेख्ने। त्यसपछि 6 प्लस 3 भनेको कति हुन्छ? 9 हुन्छ। 9 यहाँनिर लेख्ने। त्यसपछि 9 प्लस 3 गर्ने। 9 प्लस 3 गरिसकेपछि यहाँनिर भ्यालु पुट गर्ने, 12 हुन्छ। 12 प्लस 3 गर्ने। 12 प्लस 3 गरेर यहाँनिर पुट गर्ने भ्यालु 15 हुन्छ र 15 प्लस 3 गर्ने, यहाँनिर भ्यालु पुट गर्ने कति हुन्छ? 18 हुन जान्छ है। नेक्स्ट छ हाम्रो 4 प्लस 5 भनेर छ। 4 प्लस 5 गर्दाखेरि के हुन्छ त? 9 हुन्छ। 9 हामीले यहाँनिर पुट गर्छौँ। अब 9 प्लस 5 गर्ने। 9 प्लस 5 गर्दाखेरि कति हुन्छ? 14 हुन्छ। 14 प्लस 5 गर्दा कति हुन्छ? 14 र 5 जोड्दा 19 हुन्छ। 19 भ्यालु हामीले यहाँनिर पुट गर्छौँ। त्यसै गरी 19 प्लस 5 भनेको 24 हुन्छ। 24 प्लस 5 भनेको 29 हुन्छ। त्यसपछि अर्को छ 3 प्लस 4। 3 प्लस 4 भनेको कति हुन्छ? 7 हुन्छ। अब 7 प्लस 2 एड गरेर यहाँनिर पुट गर्नु। 7 प्लस 2 भनेको 9 हुन्छ। यहाँनिर 9 आयो। अब 9 प्लस 6, 9 प्लस 6 जोड्दाखेरि 15 आउँछ। 15को भ्यालु यहाँनिर पुट गऱ्यौँ हामीले। अब 15 प्लस 3 गर्छौँ। 15 प्लस 3 गरेर यहाँनिर हामी भ्यालु पुट गर्छौँ, 18 हुन जान्छ। 18 प्लस 8 भनेको कति हुन जान्छ? 26 हुन जान्छ। र यसरी हाम्रो काम गर्छौँ हामीले, होइन? यसरी हामीले जो आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ, ठिक छ। त्यसपछि हाम्रो अब नेक्स्ट क्वेसन छ यहाँनिर। नेक्स्ट क्वेसन भनेको कस्तो छ भन्दा क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भनिरहेछ? In how many ways can you make 9 and 10 by addition भनेर भनिरहेछ है। अब यहाँनिर एउटा नम्बर छ हामीसँग। यहाँनिर सपोज हामीसँग कति छ त? 9 भनेर दिएको छ। अब यो 9 फर्म गर्नु पर्यो भने तपाईँले कति तरिकाले 9 बनाउन सक्नुहुन्छ होला त? त्यो कुराहरू हामी हेर्न गइरहेछौँ। जस्तै एउटा तरिका हामीले कसरी सुरु गर्छौँ? जिरोदेखि सुरु गर्ने, जिरोदेखि हेर्दै हेर्दै जाने, कति तरिकाले बनाउन सक्नुहुन्छ है। यो हाम्रो क्वेसन नम्बर ए भयो। अब हामीले जिरोदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। जस्तै हामीले 0 प्लस कति गर्दा 9 हुन्छ होला? 0 प्लस 9 गर्दाखेरि कति हुन्छ? 9 हुन जान्छ, होइन? 0 प्लस 9 गऱ्यौँ भने हामीले 9 भ्यालु पाउँछौँ। त्यसै गरी यदि मैले अब 0 पछि 1, 1मा कति जोड्दाखेरि 9 हुन्छ? 1मा 8 जोड्यो भने यसले मलाई कति दिन्छ? 9को भ्यालु दिन्छ, होइन? यहाँनिर मैले 1 प्लस 8 गरेँ भने 9 दिन्छ। त्यसै गरी 2 प्लस कति गर्दाखेरि 9 दिन्छ त? 2 प्लस मैले 7 गरेँ भने 9 दिने रहेछ, होइन? यति भ्यालुजहरू गऱ्यो भने 9 दिने रहेछ। यो अर्को 9 पाउने तरिका भयो। त्यसै गरी अर्को भनेको 3 प्लस मैले कति गरेँ 9 देला? 3 प्लस 6 गरेँ भने यसले मलाई 9 भ्यालु दिन्छ, होइन? 3 प्लस 6 गर्दाखेरि। ल, यो अर्को भयो। त्यसै गरी अर्को भनेको सपोज मैले 4 लिएँ, 4 लिएँ भने 4 प्लस 5 गऱ्यो भने यसले मलाई कति दिन्छ त? 9 दिन सक्छ, होइन? 4 प्लस 5। त्यसै गरी अब अर्को भ्यालु भनेको मैले 5 लिएँ भने 5 प्लस 4 गर्नुपर्ने हुन्छ। भनेपछि त्यो त हेरिराख्नु परेन हामीले, होइन? किनभने 4 प्लस 5 गर्नु र 5 प्लस 4 गर्नु भनेको त एउटै नै कुरा हुन जान्छ, होइन? त्यही भएर जुन नम्बर दिएको छ तपाईँले जिरोदेखि सुरु गर्ने। त्यसपछि 0 प्लस 9 लेखियो नि, अब 1मा जाने, 1मा जाने, यसलाई एकले बढाउने, प्लस 1 गर्ने, यसलाई एकले घटाउने, घटाउँदा यो 8 हुन्छ। फेरि यसलाई एकले बढाउने, यो 2 हुन्छ, प्लस यहाँनिर फेरि एकले घटाउने 7 हुन्छ। यहाँनिर फेरि एकले बढाउने, यो 3 हुन्छ। त्यसपछि यो प्लस यहाँनिर भयो, 7लाई एकले घटाउने, यहाँनिर 6 हुन्छ, होइन? यो सबैले कति दिइरहेछ त? 9 नै दिइरहेछ। 3लाई मैले एकले बढाएँ, 4 भयो, प्लस 6लाई मैले एकले घटाउँदा 5 हुने भयो। अब मैले यसलाई एकले बढाएँ भने यो 5 हुन्छ र एकले यसलाई घटायो भने 4 हुन्छ।
अब यहाँनिर त 4 प्लस 5, 5 प्लस 4 एउटै हुन्छ। यदि यस्तो खालको अपरेसन आउन थाल्यो भने तपाईँले स्टप गरिदिँदा हुन्छ, किनभने यहाँभन्दा बेसी अब सम आउन सक्दैन, फेरि माथिकै कुरा रिपिट हुन्छ, उल्टो डिरेक्सनमा रिपिट हुन्छ हैन। त्यसैले जहिले पनि जिरोदेखि सुरु गर्नुहोस्, जिरोदेखि सुरु गरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। जस्तै नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसनमा अलिकति भिन्नै तरिकाले लेख्छु। जस्तै यो 10 छ मसँग, अब 10 मैले कति तरिकाले बनाउन सक्छु होला त? यहाँनिर म तपाईँहरूलाई रिजल्टहरू लेखिदिन्छु है। जस्तै मैले अघि नै भनिहालेँ, सुरुमा कहाँदेखि सुरु गर्नु पर्यो? जिरोदेखि सुरु गर्नु पर्यो। 0 प्लस 10 गऱ्यो भने मैले कति पाउँछु त? 10 पाउन सक्छु। अब यसलाई 1ले इन्क्रिज गर्ने, यो 1ले इन्क्रिज हुन्छ, प्लस यसलाई 1ले डिक्रिज गरायो 9 हुन्छ, 1 प्लस 9 भनेको पनि 10 हुन्छ हैन। त्यसै गरी फेरि 1लाई 1ले बढाए 2 हुन्छ, प्लस 9लाई 1ले घटाए 8 हुन्छ, 2 प्लस 8 भनेको नि 10 नै हुन्छ। त्यसै गरी 2लाई मैले 1ले बढाएँ, 8लाई मैले 1ले घटाएँ भने यहाँ 3 हुन्छ, प्लस लेख्ने अनि 7 हुन्छ, यो पनि अर्को भ्यालु भयो। त्यसै गरी 3लाई मैले फेरि 1ले बढाएँ कति हुन्छ? 4 हुन्छ, प्लस 7लाई मैले 1ले घटाएँ 6 हुन्छ, कति नै हुन्छ त यो? 10 नै हुन जान्छ। फेरि मैले 4लाई 1ले बढाएँ, 6लाई मैले 1ले घटाएँ भने यहाँ 5 आयो, प्लस 5 आयो। अब फेरि यसलाई मैले 1ले इन्क्रिज गराउने हो भने यो 6 हुन जान्छ, यहाँ प्लस अनि माइनस गऱ्यो भने 4। अब यो त 6 र 4 भयो, फेरि माथिको कुरा रिपिट हुन थाल्यो, अर्कोचोटि 7 र 3 आउँछ, भनेपछि हाम्रो अपरेसन चाहिँ यहीँनिर एन्ड गर्दा हुन्छ। हाम्रो के के भ्यालुजहरू आउने भयो त भन्दा एउटा भनेको 0 प्लस 10 गर्दा आउने रहेछ, अर्को भनेको 1 प्लस 9 गर्दा, अर्को भनेको 2 प्लस 8, 3 प्लस 7, 4 प्लस 6। यो अपरेसनहरू गऱ्यो भने मैले यति बेला के पाउने रहेछु त? हाम्रो भ्यालुजहरू आउने रहेछ हैन। सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो भन्ने त केही पनि छैन होला हैन। तपाईँको कतिवटा काम गर्ने भनेर दिएको छ, यहाँ चाहिँ मैले सबै निकालेर देखाइदिएँ है, यति तरिकाले निकाल्न सकिने रहेछ भनेर। किनभने सबै कुरा आइसकेको छ त तपाईँले जतिचोटि दिए पनि मजाले गर्न सकिहाल्नुहुन्छ, ठिक छ। ल, यो कामहरू गरियो भने चाहिँ हामीले कति पाउन सकिने रहेछ त? 10 पाउन सकिने रहेछ हैन। यो सबै कामहरू गर्दा चाहिँ 10 पाउन सकिने रहेछ। ल, यो 10 को लागि भयो। सजिलो छ, त्यस्तो अप्ठ्यारो त केही पनि छैन होला। कहीँनिर बुझ्नु भएन भने सोध्न सकिहाल्नुहुन्छ। यो अर्को भयो। त्यसै गरी यहाँनिर अर्को तरिका भयो 10 बनाउनको लागि हैन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, हामीले अब 12लाई बनाउनु पर्नेछ। 12 कसरी बनाउन सकिन्छ होला भन्ने कुरा यहाँनिर सोधिरहेछ। 12 बनाउनको लागि पहिलो त हामीले के हेऱ्यौँ, 0 प्लस 12, 0 प्लस 12 गऱ्यौँ भने हामीले के बनाउन सक्छौँ त? 12 बनाउन सक्छौँ। यो एउटा तरिका भयो, फर्स्ट तरिका यो भयो। नेक्स्टमा के गर्न सक्छौँ, 1 प्लस 11, 0लाई एकले इन्क्रिज गर्ने, 12लाई एकले डिक्रिज गर्ने। यति गरिसकेपछि हामीले के पाउने रहेछौँ त? 12 पाउने रहेछौँ है। नेक्स्ट भनेको के छ, 2 प्लस 10, 1लाई एकले बढाउने, 10लाई के गर्नु पर्यो, 10लाई के गर्नु पर्यो, सरी 11लाई एकले घटाउनु पर्यो है। यसरी तपाईँहरूले चाहिँ यसलाई चेन्ज गर्न सक्नुहुन्छ। ल, अर्को भनेको के गर्न सक्नुहुन्छ, 3 प्लस 9 गर्नुभयो। 3 प्लस 9 भनेको 2लाई एकले बढाउने, 2लाई एकले बढाउने र 9 10लाई चाहिँ एकले घटाउनु भयो भने यो काम गर्न सक्नुहुन्छ। यतापट्टि लेखेँ मैले, यो यसरी भयो। अर्को भनेको 4 प्लस 8 गर्नुभयो, 3लाई एकले बढाउने, 9लाई एकले घटाउने हैन। यसरी पाउन सक्नुहुने रहेछ है, यसरी निकाल्न सक्नुहुन्छ 4 प्लस 8। त्यसै गरी अर्को भ्यालु भनेको मैले यता माथि लेखेँ 5 प्लस 7 भनेर, 4लाई एकले बढाउने, 8लाई एकले घटाउने हैन। यो 5 प्लस 7 गर्दा पनि तपाईँले भ्यालुज निकाल्न सक्नुहुँदो रहेछ। त्यसै गरी 5लाई एकले बढाउने, 6लाई 7लाई एकले घटाउने, 6 प्लस 6 भयो यहाँ हैन। 6 प्लस 6 गर्दाखेरि पाउन सक्नुहुने रहेछ। यहाँनिर अब 6 प्लस 6 गरियो हामीले। अब मैले 6लाई एकले बढाए 7 भयो, 6लाई एकले घटाए 5 भयो। अब 7 प्लस 5 त हामीले यहाँ 5 प्लस 7 पहिले नै गरिसक्यौँ, भनेपछि त्यो काम हामीले फेरि गरिराख्नु परेन। तपाईँले एउटा प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै अब 15को लागि तपाईँले प्र्याक्टिस गर्नु होला, कतिवटा बन्दो रहेछ, कसरी निक्लिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ठिक छ, सजिलो छ। ठिक छ। जस्तै अब यति त बुझ्नुभयो हामीले कसरी नम्बरहरू फर्म गर्न सक्ने रहेछौँ हैन, कसरी एड गर्दाखेरि कसरी नम्बरहरू फर्म हुँदो रहेछ हैन। 15को प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँहरूले। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, at first add the numbers, at first add the numbers that make 10, 20, 30, etc., then complete the addition, then complete the addition भनेर सोधिरहेछ। जस्तै यहाँनिर हामीले के दिएको छ, 3 प्लस 9 प्लस 7 भनेर दिएको छ। अब क्वेसनमा अलिकति ध्यान दिनुहोस्। At first add the numbers, सुरुमा के गर्नु भनेको छ, नम्बर्सहरूलाई एड गर्नुहोस् भनेको छ। That make 10, 20, 30 etcetera भनेर सोधेको छ। Then complete the Edison भनिरहेछ यहाँनिर हैन। जस्तै यहाँनिर के लेख्नु पर्यो, यहाँनिर त अब 9 प्लस 3 प्लस 7 भनेको 10 भन्दा ठुलो भ्यालु आउँछ। जस्तै मैले यहाँ 10 लेखेँ भने 10 प्लस कति गर्दा चाहिँ यहाँनिर अब हेर्नुहोस् त 3 प्लस 9 भनेको कति हुन जान्छ, 12 हुन जान्छ। अब यहाँनिर 7, यो 7 तल यसरी झारे, 12 प्लस 7 भनेको 19 हुन्छ हैन। अब 10 प्लस कति गर्नु पर्यो, 9 गर्नु पर्यो नि त, 19 पाउन त 10 प्लस 9 गर्नु पर्यो। भनेपछि यसले कति दिन्छ त हामीले भ्यालु फाइनल्ली 19 चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 6 प्लस 8 प्लस 4 छ। सुरुमा यो क्यालकुलेसन गर्नुहोस्, 6 प्लस 8 भनेको 14 हुन्छ हैन। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, 4सँग जोड्नु पर्यो। अब 14 र 4 जोड्दा कति हुन्छ, 18 हुन्छ। अब 18 निकाल्ने तरिका के हो, यहाँनिर 10 गर्ने प्लस 8 गर्यो भने के हुन्छ, 18 हुन जान्छ। यसरी 18 लेख्नुपर्ने हुन्छ है। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ, 5 प्लस 6 प्लस 14 भनेर छ। सुरुमा 5 प्लस 6 एड गर्नुहोस्, कति हुन्छ, 11 हुन्छ। त्यसपछि ठ्याक्कै यो 14सँग एड गर्नुहोस्, 14सँग एड गर्दा यहाँ 5 आयो, 1 प्लस 4 भनेको 5, 1 प्लस 1 भनेको 2। यसलाई कसरी लेख्न सक्छौँ, 20 प्लस 5 भनेर लेख्न सक्छौँ हैन। 20 प्लस 5 भनेर लेख्न सक्छौँ। यो भनेको कति भयो त, 25 हुन गयो है। नेक्स्ट क्वेसन भनेको के छ, 3 प्लस 6 प्लस 17 भनेर छ। अब 3 प्लस 6 भनेको 9 भयो, प्लस 17, अब 17 र 9 जोड्दा 26 भयो हैन, 26 भयो। यसलाई कसरी लेख्न सकिन्छ, 20 प्लस 6 गऱ्यो भने हाम्रो 26 आउने रहेछ। त्यसै गरी नेक्स्ट क्वेसनमा हाम्रो 24 प्लस 8 प्लस 6 भनेर छ। अब 24 प्लस 8 जोड्नुहोस् त, 24 प्लस 8 जोड्दाखेरि यहाँनिर वान्स र 1 प्लेस जोड्दाखेरि 12 आयो, 1 क्यारी ओभर आयो, 32 भयो, 6 तल गएर एड भयो। अब वान्स र वान्स 2 र 6 जोड्दा कति हुन्छ त, 38 हुन्छ। भनेपछि हामीले यहाँनिर कति लेख्न सक्छौँ, 38 भनेको त 30 प्लस 8 लेख्न सक्छौँ। यो भनेको 38 हुन जान्छ है। नेक्स्ट क्वेसन के छ हाम्रो, अब 5 प्लस 12 प्लस 35 भनेर छ। अब 5 र 12 जोडौँ, 5 र 12 जोड्दा कति हुन्छ, 17 हुन्छ। त्यसपछि 35 तल झऱ्यो, यो दुईटा जोड्यो भने कति आउँछ, 35 र 17 जोड्नुहोस्, एकचोटि पज गरेर जोड्नु होला। यसको एन्सर भनेको चाहिँ 52 आउँछ है। 17 र 35 एड गर्दा 52 आउँछ। अब 50 प्लस 2 गऱ्यो भने 52 हुन्छ नि त। हामीले यसरी लेख्नु पर्यो। यहाँनिर हाम्रो प्राइमरी पर्पज भनेको 10को मल्टिपलमा लेख्ने हैन, प्लस कुन चाहिँ नम्बर हुँदो रहेछ, 0 टु 9 बिचको कुनै एउटा नम्बर आउँछ एडिसनमा हैन। यसरी काम गर्न सकिन्छ। अब यति काम गरिसकेपछि नेक्स्ट क्वेसन भनेको हाम्रो कसरी आउँछ भन्दा split the number into 10, 20, 30, etcetera, then complete the addition, then कम्प्लिट the Edison भनेर भनिरहेछ। हामीले यहाँनिर के गर्नुपर्ने हो? त्यहाँनिर दिएको नम्बर्सहरूलाई स्प्लिट गर्नुपर्ने हो, होइन? स्प्लिट गर्ने, त्यसपछि त्यसमाथि एडिसनको अपरेसन फलो गर्ने। जस्तै एउटा इक्जाम्पल हेरौँ यहाँनिर। पहिलो क्वेसन के छ हाम्रो? 13 प्लस 12 भनेर छ। अब 13लाई स्प्लिट गर्दा हामीले के लेख्न सक्छौँ? 10 प्लस 3 भनेर लेख्न सक्छौँ। त्यसै गरी 12लाई के लेख्न सक्छौँ? 10 प्लस 2 भनेर लेख्न सक्छौँ, होइन? अब यो 10 र 10लाई एउटा ग्रुप बनाउने र अर्कोलाई 3 र 2लाई अर्को ग्रुप बनाउने, होइन? अब यहाँनिर के लेख्यो? 10 प्लस 10 भयो, प्लस 3 प्लस 2 लेख्न सकियो। यहाँनिर अब 10 प्लस 10 भनेको 20 हुन्छ, 3 प्लस 2 भनेको 5 हुन्छ, 20 प्लस 5 गऱ्यो भने 25 आउँछ, होइन? यो तरिकाले गर्न सकियो। फटाफट तपाईँहरूले काम गर्नु पर्यो। क्वेसन के छ? 14 प्लस 15। ठ्याक्कै भिडियो पज गर्ने, काम गर्ने है। 14 प्लस 15 भनेपछि 14लाई के लेख्न सकियो? 10 प्लस 4 लेख्न सकियो। 15लाई के लेख्न सकिन्छ? 10 प्लस 5 भनेर लेख्न सकिन्छ, होइन? टेन्स प्लेसमा जुन छ त्यसलाई 10 लेख्ने, एक्सपान्ड गरे जस्तो प्रत्येक नम्बरलाई हामी एक्सपान्ड गरेर एकैचोटि ठाउँमा लेखिरहेछौँ। त्यसपछि 10 र 10लाई ग्रुप गर्ने, 10 प्लस 10 भयो, प्लस अर्कोतिर 4 प्लस 5 हुन गयो। 10 र 10 जोड्ने, त्यसपछि 4 र 5। 10 र 10 गर्दा 20, 4 प्लस 5 गर्दा 9 भनेपछि 29 हुने भयो। अर्कोमा के छ हाम्रो? 17 प्लस 18 भनेर छ। अब यसलाई के लेख्न सकिन्छ? 10 प्लस 7 लेख्न सकिन्छ 17लाई, 18लाई 10 प्लस 8 भनेर लेख्न सकिन्छ। अब यहाँनिर 10 र 10लाई एकतिर लाउने भाग, 10 प्लस 10 भयो, प्लस अब यहाँनिर 7 र 8 छ, 7 प्लस 8 भनेर लेख्ने। अब 10 प्लस 10 भनेको 20, 7 प्लस 8 भनेको 15 हुन्छ, 20 प्लस 15 भनेको 35 हुन जान्छ। नेक्स्ट क्वेसन के छ हाम्रो? 24 प्लस 23 भनेर छ। 24 भनेको 20 प्लस 4 प्लस 23 भनेको 20 प्लस 3 भयो। अब 20 20ले एउटा ग्रुप लाउने, 20 प्लस 20 है। त्यसपछि अर्को भनेको 4 प्लस 3 भयो। 20 प्लस 20 भनेको 40, 4 प्लस 3 भनेको 7। यहाँनिर कति आयो त? 47 आउन गयो है। नेक्स्ट भनेको हाम्रो के छ त यहाँ? 32 प्लस 36 भनेर छ। 32लाई के लेख्न सक्यो? अब 3को प्लेस भ्यालु हेर्नु त यहाँ। 3को प्लेस भ्यालु भनेको टेन्समा छ, सरी, 3को प्लेस भनेको टेन्समा छ र 3को प्लेस भ्यालु भनेको 30 भयो। 30 प्लस 2 लेख्न सक्यो यसलाई। 36लाई के लेख्न सक्यो? 30 प्लस 6 लेख्न सक्यो। अब यो 30 र 30लाई एउटा ग्रुप लाउने है। 30 र 30लाई एउटा ग्रुप लाउने, के हुन्छ? 30 प्लस 30 भयो, त्यसपछि यता 2 प्लस 6 भयो। यहाँनिर अब 30 प्लस 30 भनेको 60 हुन्छ, 2 प्लस 6 भनेको 8 हुन्छ। यहाँनिर कति आयो त? 68 भनेर आयो, होइन? यसरी हामीले काम गर्न सक्ने रहेछौँ है। अब यहाँनिर होइन, यहाँनिर ट्रिकी क्वेसन्सहरू छ धेरै जसो। ट्रिकी क्वेसन्सहरू भनेको अब जे होस् अलिकति जे होस् कसरी कसरी एडिसन बुझ्नु भएको छ भन्ने कुराहरू आइरहेछ। यहाँनिर के छ भने add ones and regroup into tens and ones, regroup into tens and ones भनेको छ, होइन? पहिलो क्वेसन के भयो त यहाँ? 5 ones प्लस 7 ones भनेर छ। 5 वान्स र 7 वान्स, पाँचवटा एक र सातवटा एक जोड्दाखेरि कतिवटा हुन्छ? 12 वान्स हुन्छ, होइन? पाँचवटा एउटा एक र सातवटा एक जोड्दाखेरि 12 वान्स हुन्छ। अब 12 वान्समा काम गर्दाखेरि 12 वान्स भनेको त यहाँनिर हामीले के लेख्न सक्छौँ? 10 वान्स र 2 वान्स भनेर लेख्न सक्छौँ। 10वटा एक र दुईवटा एक भनेर लेख्न सकिन्छ। अब 10वटा एक भनेको त कति हो? 10 हो। भनेपछि यसलाई 1 टेन्स भनेर लेख्न सकिन्छ। एउटा 10 भनेर लेख्न सकियो नि यसलाई, होइन? 10वटा 1 भनेको त 1 टेन्स हो। हो, यसरी लेख्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 6 ones प्लस 8 ones भनेर छ। अब 6 वान्स र 8 वान्स जोड्दा कति हुन्छ?
14वटा वान हुन्छ। यसले के भनिरहेछ? तपाईँसँग 6वटा चक्लेट छ र 8वटा चक्लेट कसैले दियो भने तपाईँसँग कतिवटा चक्लेट हुन्छ भन्ने जस्तो कुरा हो। 14 वान्स। 14 वान्स भनेको त 10 वान्स प्लस 4 वान्स भन्न सकिन्छ। अब 10 वान्स भनेको के हुन्छ? 1 टेन्स हुन्छ प्लस 4 वान्स भनेर हुन्छ है। नेक्स्टमा के छ हाम्रो? 9 वान्स प्लस 7 वान्स भनेर छ। अब 9 वान्स प्लस 7 वान्स भनेको कति हुन्छ? 16 वान्स भनेर छ। 16 वान्स भनेको 10 वान्स प्लस 6 वान्स भनेर छ। 10 वान्स भनेको के भन्न सकिन्छ? 1 टेन्स भन्न सकिन्छ। 6 वान्स त 6 वान्स भइहाल्यो। भनेपछि 1 टेन्स र 6 वान्स बुझिराख्नु भएको छ नि कुरा है। वान्स भनेको 1, टेन्स भनेको 1 0 10 हुन्छ हैन। 10वटा वानले त एउटा टेन्स बनाउँछ। जस्तै 10वटा वान्सले एउटा टेन्स बनाउँछ, 100वटा वान्सले के बनाउँछ? 1 हन्ड्रेड्स बनाउँछ। 1000वटा वानले के बनाउँछ? 1 थाउजन्ड्स बनाउँछ। 10,000वटा वान्सले के बनाउँछ? 1 10 थाउजन्ड्सहरू भनेर बनाउँछ। हो, त्यो कन्सेप्ट अनुसार हामी काम गरिरहेछौँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 15 वान्स प्लस 8 वान्स भनेर छ। अब 15 वान्स र 8 वान्स जोड्दा कति हुन्छ त हाम्रो? 15 र 8 जोड्ने, सुरुमा 15 र 8 जोड्ने। 15 र 8 जोड्दा कति हुन्छ? 23 हुन्छ। 23 वान्स हुने भयो। अब 23 वान्सलाई मैले के लेख्न सक्छु त? सुरुमा तपाईँले 2 को प्लेस भ्यालु हेर्नुहोस्, यसलाई 20 वान्स भनेर लेख्न पाइन्छ। 20 वान्स प्लस 3 वान्स भनेर लेख्न पाइन्छ हैन। 20 वान्स प्लस 3 वान्स भनेको पनि 23 वान्स हुन्छ। अब यहाँनिर त यसलाई मैले 20 वान्स भनेको त 2 टाइम्स 10 वान्स जस्तो हो नि त। 20 भनेको के हो? 2 टाइम्स 10 भने जस्तो हो। भनेपछि यो भनेको 2 टेन्स भयो प्लस 3 वान्स हुने भयो है। त्यसै गरी नेक्स्टमा के छ? 22 वान्स प्लस 9 वान्स भनेर छ। अब 22 वान्स र 9 वान्स जोड्दाखेरि कति हुन्छ त? 31 वान्स भनेर हुन्छ। यसलाई के लेख्न सकिन्छ? 30 वान्स प्लस 1 वान्स भनेर लेख्न सकिन्छ। 30 वान्स भनेको 3 इन्टु 10 वान्स हो, भनेपछि 3 टेन्स भनेर लेख्न सकिन्छ प्लस 1 वान्स भनेर लेख्न सकिन्छ हैन। यसरी तपाईहरुले काम गर्न सक्नुहुन्छ। सजिलो छ काम, त्यस्तो केही पनि गाह्रो छैन। अर्को चाहिँ म तपाईहरुलाई अप्ठ्यारो भयो भने सोध्न सक्नुहुन्छ, एज अ वर्क दिन्छु है त। Add tens and regroup into hundreds and tens। ठिक छ। क्वेसनले हामीले के भनिरहेछ त? टेन्सलाई एड गर हैन, त्यहाँनिर टेन्सहरूमा क्वेसन हुन्छ र तिनीहरूलाई चाहिँ regroup into hundreds and tens भनेको छ। जस्तै म एउटा एक्जाम्पल गरिदिन्छु, अरू क्वेसनहरू तपाईँहरूले गर्नुहोला। 4 टेन्स प्लस 9 टेन्स भनेर छ। अब 4 प्लस 9 भनेको 13 हुन्छ, 13 टेन्स भयो। 13 टेन्सलाई के लेख्न सकिन्छ? 10 tens plus 3 tens भयो। अब 10 टेन्स भनेको त के हो त? 10 इन्टु 10 भने जस्तो, यो भनेको त 100 जस्तो भयो हैन। 10वटा 10वटा 10 एड गऱ्यो भने 100 हुन्छ नि, त्यही भएर यसलाई 1 हन्ड्रेड्स भनेर लेख्न सकिन्छ प्लस 3 टेन्स भनेर लेख्न सकिन्छ। यति कुरा त लेखियो। अब एक दुईवटा क्वेसन्स हेरौँ यहाँनिर। 7 टेन्स प्लस 8 टेन्स भनेर छ। त्यसै गरी 18 टेन्स प्लस 6 टेन्स भनेर छ। त्यसै गरी अर्को क्वेसन भनेको 27 टेन्स प्लस 9 टेन्स भनेर छ हैन। यो तिनवटा क्वेसन्सहरू चाहिँ तपाईहरुले काम गर्न सक्नुहुन्छ है, सजिलो क्वेसन्सहरू छ। हाम्रो अब एडिसनमा अर्को टपिक, ठिक छ। एडिसनमा तपाईहरुले एडिसन त मजाले काम गर्न सक्नुहुन्छ। एडिसनमा टपिक भनेको के छ त? एडिसन विथ क्यारी ओभर हैन, एडिसन विथ क्यारी ओभर। अब हामीले एडिसन विथ क्यारी ओभरको काम त पहिले पनि गरेका छौँ हैन। एडिसन विथ क्यारी ओभरको काम त गरिरहेछौँ हामीले। जस्तै हामीले के गर्यौँ अरे त? वान्स प्लेसमा छौँ अरे हामी। वान्स प्लेसमा हुँदाखेरि के गरियो त? वान्स र वान्समा भएको डिजिटहरू एड गर्दा वान्स र वान्समा भएको डिजिटहरू हामीले एड गऱ्यौँ अरे। एड गर्दाखेरि के आयो त?
यिनीहरूको सम चाहिँ के आयो त? Greater than or equal to 10 आयो अरे, होइन? जस्तै मैले 9 प्लस 3 एड गरेँ भने 12 आयो नि। 12 भनेको त के हो? ग्रेटर देन 10 हो, होइन? ग्रेटर देन 10 आयो। अथवा 5 प्लस 5 एड गऱ्यो भने 10 आउँछ। यो त इक्वल टु 10 भयो नि। हो, यस्तो बेला चाहिँ के गर्नुपर्ने हुन्छ त? क्यारीको काम आउँछ। क्यारीको काममा हामीले अब वान्समा यस्तो काम भयो भने हामीले जुन टेन्स प्लेसमा भ्यालु आएको छ नि, त्यसलाई चाहिँ टेन्सतिर पुऱ्याएर हामीले एडिसन गर्ने काम गर्छौँ। जस्तै यसको एउटा सानो इक्जाम्पल हेरौँ हामीले। यहाँनिर एउटा इक्जाम्पल हेरौँ। जस्तै हाम्रो इक्जाम्पल छ 5, 6, 9, 4 भनेर छ। यतापट्टि 2, 8, 7, 9 भनेर छ। अब यसलाई हामी एड गर्न लागौँ। जस्तै यिनीहरू त कतिमा छ? यो भनेको हाम्रो यतापट्टि हाम्रो वान्स प्लेसमा छ, यो टेन्स प्लेसमा छ, यो हन्ड्रेड्स प्लेसमा छ, यो चाहिँ थाउजन्ड्स प्लेसमा छ, होइन? सुरुमा हामीले के काम गर्छौँ? 4 र 9लाई जोड्छौँ। 4 र 9लाई जोड्दाखेरि कति आउँछ त? 4 र 9लाई जोड्दा 13 आउँछ, यहाँनिर 3 आयो, ठिक छ? 4 र 9लाई जोड्दा 13 आउँछ, यहाँनिर 3 आयो। भनेपछि यसलाई कस्तो खालको क्यालकुलेसन भयो होला त यहाँनिर भन्दा, जस्तै यहाँनिर हेर्न सकिन्छ, 4 प्लस 9 वान्स, होइन? 4 प्लस 1 9 वान्स भनेको कति आउँछ? 13 वान्स आउँछ। 13 वान्स भनेको के लेख्न सकिन्छ त? 1 टेन्स प्लस 3 वान्स भनेर लेखिन्छ नि, यसरी लेख्न सकिन्छ। अब यहाँनिर हामीले के गर्यौँ? 1 tens is carried over. 1 टेन्सलाई हामीले क्यारी गर्छौँ। कहाँनिर पुऱ्याउँछौँ क्यारी गरेर? यहाँनिर टेन्स प्लेसमै पुऱ्याउँछौँ हामीले, ठिक छ? कुरा बुझ्यो? अब यसपछि हामीले जोड्छौँ यहाँनिर 1 प्लस 9 प्लस 7 जोड्छौँ। यो टेन्समा छ। अब 1 प्लस 9 भनेको 10, 10 प्लस 7 भनेको 16। यो के आयो त? 16 टेन्स। 16 टेन्स भनेको त के हो? 1 हन्ड्रेड्स प्लस 6 टेन्स हो, होइन? 1 हन्ड्रेड्स प्लस 6 टेन्स भयो यहाँनिर, ठिक छ? अब 1 हन्ड्रेड्सलाई हामी क्यारी ओभर गर्छौँ यतापट्टि र यहाँनिर 6 टेन्स राख्छौँ, यहाँनिर 1 आउने भयो। त्यसपछि 1 1 प्लस 6 प्लस 8 गर्छौँ हामीले। यो भनेको कतिमा छ? हन्ड्रेड्समा छ। हन्ड्रेड्समा भइसकेपछि 8 प्लस 6 भनेको 14, 1 15 आयो। यहाँनिर 15 हन्ड्रेड्स आयो, 15वटा हन्ड्रेड्स रहेछ। यसलाई हामीले के लेख्न सक्छौँ? 1 थाउजन्ड्स प्लस 5 हन्ड्रेड्स भनेर लेख्न सक्छौँ। अब यो 1 थाउजन्ड्सलाई हामी क्यारी ओभर गर्छौँ, 5 यहाँनिर लेख्छौँ, यहाँनिर भयो। अब यहाँनिर अब 1 प्लस 5 प्लस 2 गर्छौँ, यहाँनिर के छ? थाउजन्ड्स छ है। यहाँनिर हामीले के लेख्छौँ? 5 प्लस 2 7, यहाँनिर 8 थाउजन्ड्स भनेर आयो। भनेपछि यहाँनिर त 10 भन्दा सानो नै आयो, 8563। यसरी चाहिँ हामीले यहाँनिर आफ्नो एन्सरहरू चाहिँ डेभलप गर्न सक्छौँ है। यो यसको लागि भयो, यो यसको लागि भयो र फाइनल्ली यो यसको लागि हुन गयो। ल, यहाँनिर यसरी काम गर्न सकिन्छ। यहाँनिर सुरुमा 4 प्लस 9 वान्स भनेर गरियो। त्यसपछि हामीले के गर्यौँ त? टेन्सको लागि काम गऱ्यौँ। त्यसपछि हाम्रो हन्ड्रेड्सको लागि पनि काम भयो र फाइनल्ली हाम्रो कतिको लागि काम भयो त? थाउजन्ड्सको लागि काम भयो। जस्ट सिम्पल एडिसन्सहरू चाहिँ हामीले यहाँनिर पर्फर्म गऱ्यौँ, ठिक छ? ल, यो हाम्रो काम भयो। यसपछि हामीले के गर्छौँ त? यहाँनिर अब एक्सर्साइजहरू थोरै सल्भ गर्छौँ है। एक्सर्साइजहरू थोरै यहाँनिर काम गर्छौँ। पहिलो क्वेसन भनेको हाम्रो के छ त? पहिलो क्वेसन भनेको सल्भ क्विकली भनेर छ, होइन? एकदम छिटो तरिकाले सल्भ गर्ने। म क्वेसन लेख्छु, ठ्याक्कै पज गर्ने, सल्भ गरिहाल्ने है। ल, यो पाथ फलो गरौँ हामीले। क्वेसन नम्बर एमा के छ त हाम्रो? The difference of two numbers, the difference of two numbers, the difference of two numbers is 5 भनेर छ। If the smaller number is 15, if the smaller Number is 15, what is the greater number? What is the greater number भनेर भनिरहेछ। अब क्वेसनले के भनिरहेछ, त्यो सुरुमा थोरै बुझ्ने प्रयास गरौँ। यहाँनिर हामीले के भनिरहेछ भने डिफरेन्स भन्ने बित्तिकै के आउँछ? सब्ट्र्याक्सनको कुरा आउँछ, होइन? डिफरेन्स भनेको के हो? एड सब्ट्र्याक्सनको कुरा आउँछ। जब हामी दुईटा दुईटा नम्बरको सब्ट्र्याक्सन लिन्छौँ, दुईटा नम्बरको सब्ट्र्याक्सन लिँदा त्यसको भ्यालु कति आएछ त? 5 आएछ, ठिक छ? दुईटा नम्बरलाई सब्ट्र्याक्ट गर्दाखेरि यहाँनिर त्यसको भ्यालु चाहिँ 5 आउन गएछ। यदि if smaller number is 15, त्यो सब्ट्र्याक्सनमा सानो नम्बरको भ्यालु चाहिँ 15 हो भने ठुलो नम्बर चाहिँ कति हो भनेर सोधिरहेछ यहाँनिर, होइन? क्वेसन क्लियर हुनुभयो होला है। जस्तै अब यसले के भन्यो, दुईवटा नम्बर्सको सब्ट्र्याक्सन भइरहेछ, सब्ट्र्याक्ट भइसक्दा 5 आउँछ, सानो नम्बर 15 हो भने ठुलो नम्बर के हो भनेर सोधिरहेछ। अब यहाँनिर जस्तै मैले के लेखेँ? 15 लेखेँ, 15 यहाँ माइनस लेखेँ, यतापट्टि 5 लेखेँ। अब यहाँनिर मेरो के भ्यालु हुनु पर्यो होला ताकि मैले चाहिँ के पाऊँ त? 5 पाऊँ, ठिक छ? किनभने सानो नम्बर 15 भनिरहेछ नि, त्यही भएर यो ठुलो नम्बर माइनस 15 गरेर 5 पाउनु पर्यो। कतिसँग सब्ट्र्याक्ट गर्दा चाहिँ 5 पाउँछु होला त मैले भनेर यसो सोच्नुहोस् त। सपोज मैले यहाँनिर 20 राखेँ भने, यहाँनिर 20 राखेँ भने के हुन्छ त? 20 माइनस 15 भनेको 5 हुन्छ, होइन? 20 माइनस 15 भनेको 5 हुन्छ र यो नम्बर त 15भन्दा ग्रेटर पनि छ नि। तपाईँले एन्सरमा के लेख्नु पर्यो त? The greater number is 20 भनेर यसरी एक्सप्रेस गर्न सक्नुहुन्छ, ठिक छ? अथवा तपाईँहरूलाई सानो नम्बर दिएको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ? यदि यहाँनिर डिफ्रेन्स दिएको छ, डिफ्रेन्सको भ्यालु 5 भनेर दिइसकेको छ, त्यसै गरी स्मलर नम्बरलाई 15 भनेर लेखेको छ भने, स्मलर नम्बरलाई 15 भनेर लेखेको छ भने तपाईँहरूले यहाँनिर के काम गर्न सक्नुहुन्छ? एडिसन गर्ने, 5 र 15 एड गर्न सक्नुहुन्छ। 5 र 15 एड गर्दा 20 आउँछ। अथवा यहाँनिर तपाईँले स्मलर नम्बरको साटो ग्रेटर नम्बर दिएको छ, डिफ्रेन्स दिएको छ र ग्रेटर नम्बर दिएको छ भने त्यति बेला तपाईँहरूले के गर्न सक्नुहुन्छ? 20, सपोज ग्रेटर नम्बर 15 दिएको थियो भने 15 माइनस 5 गर्ने। यदि डिफ्रेन्स र स्मलर नम्बर दिएको छ भने स्मलर नम्बर र डिफ्रेन्स एड गर्यो भने ग्रेटर नम्बर आउँछ र यदि ग्रेटर नम्बर दिएको छ र डिफ्रेन्स दिएको छ भने ग्रेटर नम्बर माइनस डिफ्रेन्स गर्दा स्मलर नम्बर आउँछ, ठिक छ? ल, अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ? When 10 is subtracted from a number, 20 is left भनिरहेछ, ठिक छ? 20 is left, what is the number भनिरहेछ यहाँनिर। अब what is the number, ठिक छ? When 10 is subtracted from a number, 20 is left. अब क्वेसन्स बुझ्न जरुरी छ सुरुमा, ठिक छ? क्वेसन्स बुझिसकेपछि मजाले काम गर्न सकिहाल्नुहुन्छ। जस्तै के भनिरहेछ भन्दा यहाँ when 10 is subtracted from a number, जब मैले कुनै नम्बर लिएँ, होइन, फ्रम अ नम्बर भन्न खोजेको के हो? 10लाई चाहिँ कुनै नम्बरसँग सब्ट्र्याक्सन गरेँ भन्न खोजेको, ठिक छ? जस्तै यसले के भन्यो, मसँग यहाँनिर एउटा नम्बर छ, ठिक छ? मसँग यहाँनिर एउटा नम्बर छ, यहाँ नम्बर छ। यदि त्यति बेला मैले यसलाई 10सँग सब्ट्र्याक्ट गरेँ भने यसले मलाई भ्यालु 20 दिन्छ अरे भनिरहेछ, ठिक छ? यहाँ मैले 10सँग सब्ट्र्याक्ट गरेँ भने यसले मलाई भ्यालु 20 दिन्छ भनिरहेछ। अब के नम्बर होला त? जस्तै यहाँनिर हेर्नुहोस् त, 10 त सानो नम्बर भएछ, किनभने ठुलो नम्बरको भ्यालु हामीलाई थाहा छैन। तपाईँले यसरी गरेर यहाँनिर सोचेर गर्न सक्नुहुन्छ कि त अब यहाँनिर कति राख्नु पर्ला भन्दा 20 राख्दाखेरि त 20 माइनस 10 भनेको 10 आउँछ। 30 राख्नु भने 30 माइनस 10 भनेको 20 आउँछ। त्यो तरिकाले 30 लेख्दा पनि भयो। अथवा 10 सानो नम्बर भयो, हामीलाई सब्ट्र्याक्सन पछि के भ्यालु आउँछ भनेर दिएको छ नि, हामीले 10 प्लस 20 गरेर नि एन्सर पाउन सक्छौँ। हाम्रो रिजल्ट भनेको के भयो? The number is 30 भनेर हामीले यहाँनिर पायौँ भ्यालु, ठिक छ? हाम्रो नम्बर भनेको के रहेछ त? 30 भनेर पायौँ यहाँ हामीले। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ? When Pemba spent Rs 150, he had Rs 300 left भनेको छ। How many rupees did he have at first? How many rupees did he have at first? सुरुमा चाहिँ कति पैसा थियो त पेम्बासँग भनेर सोधिरहेछ। क्वेसनले के भन्यो, पेम्बाले आफूसँग भएको पैसामा 150 रुपियाँ खर्च गरेछ। खर्च गरिसकेपछि उसँग 300 रुपियाँ बाँकी भएछ है। के गरेछन् त, 150 रुपियाँ खर्च भयो। 150 रुपियाँ खर्च गरिसकेपछि तिनीसँग 300 रुपिज चाहिँ बाँकी भएछ। अब ओरिजिनल्ली कति पैसा थियो भनेर निकाल्नु पर्यो। जस्तै ओरिजिनल पैसा धेरै भयो, धेरै पैसामा 150 खर्च भयो, 300 बाँकी रह्यो। तपाईँले निकाल्न के सक्नुहुन्छ, 300 प्लस 150 गरेर निकाल्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर के पनि लेख्न सक्नुहुन्छ भन्दा यहाँनिर एउटा नम्बर छ, यो हाम्रो ओरिजिनल नम्बर भयो अरे, ठिक छ, ओरिजिनल नम्बर भयो, माइनस 150 गर्दा यहाँनिर 300 आउँछ। अब मैले यसलाई यतापट्टि लग्यो भने एडिसनमा आउँछ, यहाँनिर कति आउँछ त 450 भनेर आउँछ। जब मैले 450 माइनस 150 गर्छु त्यति बेला मैले 300को एन्सर पाउँछु। त्यसैले यसको एन्सर के हुन्छ, Pemba had Rs 450 at first भनेर लेख्न सकिन्छ। यहाँनिर पेम्बासँग Rs 450 थियो सुरुमा, हैन, यसरी लेख्न सकियो। त्यसपछि अब हाम्रो अर्को क्वेसन जाउँ, एकदम इन्ट्रेस्टिङ क्वेसन आउन गइरहेछ यहाँनिर, हेरौँ है त। ल क्वेसन के छ भने the sum of numbers in each row column and diagonal is same भनेर भनिरहेछ। Complete these magic squares, complete these magic squares भनिरहेछ। अब यहाँनिर सुरुमा त रो कलम डायगोनल भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ है। मैले यहाँनिर एउटा बक्सा बनाउँछु, यो एउटा मेरो बक्सा भयो। यहाँनिर एउटा, यसलाई अलिकति तल राखौँ, त्यसपछि दुईटा तिनवटा भयो हैन। त्यसपछि यसलाई नै घुमाएर यहाँनिर राखियो एउटा, त्यसपछि एउटालाई यतापट्टि राखियो अरे, ल थोरै यतापट्टि लगौँ, त्यसपछि यसलाई यतापट्टि लगौँ हैन। ल यसलाई थोरै यतापट्टि लग्दाखेरि हुन्छ होला, यसलाई थोरै यतापट्टि लग्दा हुन्छ होला। ल यो एउटा मैले के बनाएँ त, बक्सा बनाएँ। अब रो भनेको के हो त? रो भनेको तपाईँ जब यो डिरेक्सनमा यसरी हिँड्नुहुन्छ नि होरिजेन्टल्ली, यतापट्टिलाई रो भनेर भन्छ, ठिक छ। सिधा बाटो हिँड्नुभयो भने त्यो रो भयो। यसरी यो बक्सामा यसरी हिँड्नुभयो भने त्यो भनेको रो हो, ठिक छ। र अर्को आउँछ कलम। कलम भनेको चाहिँ तपाईँ यतापट्टिको डिरेक्सनमा हिँड्नुभयो भने त्यो कलम भयो। सिधा हिँड्नुभयो भने रो भयो हैन, सिधा अथवा अगाडि अथवा पछाडि हिँड्नुभयो भने त्यो रो भयो। कलम भनेको माथि र तल जानुभयो भने त्यो भनेको कलम, यसरी जानुभयो भने कलम भयो यहाँ, यसरी तपाईँ जानुभयो भने कलम भयो, ठिक छ। यो भयो रो र कलम। अब पालो आउँछ डायगोनलको। डायगोनल भनेको यसरी यताबाट यतातिर जानुभयो, ठिक छ, यो बाटोतिर जानुभयो यसरी, अथवा यो बाटोतिर जानुभयो भने यो डायगोनल हुन्छ हैन। यसरी ठाडो पनि होइन, तेर्सो पनि होइन, यसरी बाङ्गो टिङ्गो बाङ्गो जानु भइरहेछ नि त यहाँनिर। अथवा यो डायगोनल तरिकाले हिँड्नु भनेको चाहिँ के हो भन्दा रो पनि हुन्छ त्यहाँनिर, कलम पनि दुइटै गरिन्छ। तपाईँ त अगाडि पनि हिँडिराख्नु भएको छ डायगोनल हिँड्दाखेरि, डायगोनल हिँड्दाखेरि तपाईँ अगाडि पनि हिँडिराख्नु भएको छ, यसरी तल पनि हिँडिराख्नु भएको छ, यहाँ पुग्दाखेरि यता पनि हिँडिराख्नु भएको छ, यता पनि हिँडिराख्नु भएको छ। यदि तपाईँ यता नहिँडेको भए त तपाईँ तल तल मात्रै जानुहुन्थ्यो, र यदि तल तल मात्रै हिँडेको अगाडि पुग्नुहुन्न थियो नि। हो, डायगोनल भनेको चाहिँ रो पनि हिँड्नुहुन्छ, कलम पनि तपाईँ हिँड्नुहुन्छ, ठिक छ।
यो कुरा भयो यहाँनिर। अब यसपछि यहाँनिर हामीले यो कुराहरू हटाइदिउँ। यहाँनिर म्याजिक स्क्वायरको कुरा आइरहेछ होइन। म्याजिक स्क्वायर भनेको अब तपाईँहरूले यो कुराहरू त पहिले देख्नु भएको छ होला, तर जे होस् त्यति ख्याल नगरेको हुनसक्छ है। ल यहाँनिर एउटा राख्यो, त्यसपछि अर्को यतापट्टि राख्यौँ हामीले। ल यहाँनिर आयो, अर्को यहाँनिर आयो। अब म्याजिक स्क्वायरमा के गरिन्छ त खासमा? म्याजिक स्क्वायरमा के रहेछ त? रोमा, कलममा, डायगोनलमा सम गर्दाखेरि के आउनु पर्यो? सेम भ्यालु आयो भने त्यो भनेको हाम्रो म्याजिक स्क्वायर हुने रहेछ होइन, त्यो म्याजिक स्क्वायर हुने रहेछ। जस्तै यहाँनिर 9 छ, यहाँनिर 5 छ, यहाँनिर 1 छ। अब 9 5 1 भनेको कति हुन्छ? 15 हुन्छ होइन। 9 5 1 भनेको 15 हुन्छ। अब मैले यहाँनिर यो 9 5 1 जोड्दा 15 भयो। अब 8 5 र यहाँ एउटा यस्तो नम्बर हुनु पर्यो जसले मलाई 15 दिनु पर्यो होइन। 8 र 5ले कति हुन्छ? 13 हुन्छ। यहाँनिर 2 राख्यो भने मैले 15 पाउँछु, ठिक छ। यो पनि 15 भयो। अब 2 9 र यहाँ जोड्दा 15 हुनुपर्छ। 9 र 2 जोड्दा 11, यहाँनिर मैले 4 राखेँ भने 15 हुन्छ। अब यहाँनिर 4 र 8 छ, 4 र 8 भइसकेपछि मैले कति राख्दाखेरि 4 र 8 भनेको 12, यहाँनिर मैले 3 राखेँ भने के हुन्छ त? 15 हुन्छ होइन। त्यसै गरी 4 छ, 5 छ, 4 र 5ले 9 दिन्छ, 9मा मैले 6 जोडेँ भने 15 दिन्छ यसले होइन। त्यसपछि 2 र 6 छ, यहाँनिर 8 भयो, यहाँनिर मैले 7 राखेँ भने यसले के दिन्छ? 15 दिन्छ। अब तपाईँले जुनै साइडबाट पनि जोड्नुहोस्, यसले मलाई 15 नै दिन्छ, ठिक छ। जतैबाट जोडे पनि यसले 15 नै दिन्छ। जस्तै मैले यतैपट्टि जोडेँ भने यो 15, यहाँ जोडेँ भने नि 15, यता जोड्यो भने नि 15, यता जोड्यो भने नि 15, यो साइडमा जोड्यो भने नि 15, यो साइडमा जोड्यो भने नि 15, यो साइडमा जोड्यो भने नि 15 नै आउँछ। जताबाट जोडे पनि 15 नै आउने रहेछ होइन। यो एउटा के भयो त? हाम्रो म्याजिक स्क्वायर भयो, ठिक छ। यहाँनिर हामीले म्याजिक स्क्वायरको एउटा सानो इक्जाम्पल हेऱ्यौँ है। सजिलो छ म्याजिक स्क्वायर, त्यस्तो गाह्रो पनि छैन। जस्ट तपाईँलाई यदि नम्बर थाहा छ, कति बनाउनु पर्ने हो कुरा भन्ने थाहा छ भने म्याजिक स्क्वायर सजिलैसँग तपाईँहरूले फर्म गर्न सकिहाल्नुहुन्छ है। ल अब अर्को पनि एउटा म्याजिक स्क्वायर बनाउने कोसिस गरौँ न त। यहाँनिर म्याजिक स्क्वायर कसरी बनाउन सकिन्छ ल मैले यो मेटाइदिएँ। यो त 15 सम भएको म्याजिक स्क्वायर भयो। यहाँनिर अब 6 छ अरे, यहाँनिर 6, त्यसपछि 5, यहाँनिर 4 छ अनि यहाँनिर 2 छ अरे। अब सुरुमा 6 5 र 4 जोड्नुहोस् त। 6 र 5 भनेको 11 होइन, र 4 भनेको 15 भयो। म्याजिक स्क्वायरमा के पनि हुनुपर्छ भने नम्बर एउटै नम्बर दुईचोटि रिपिट हुन पाउँदैन, ठिक छ। म्याजिक स्क्वायरमा एउटै नम्बर दुई पटक रिपिट हुन पाउँदैन, ठिक छ। 6 5 11, 4 15। अब यहाँनिर 2 र 4 भयो, 6 भयो। अब 6मा कति जोड्दा 15 हुन्छ? 6मा 9 जोड्यो भने 15 हुन्छ है। 6मा हामीले 9 जोड्यौँ भने 15 हुन्छ। अब 9 र 5 जोड्दा 14 भयो, 14मा 1 जोड्दा 15 हुन्छ है। त्यसपछि 6 र 1 जोड्दा 7 हुन्छ, 7मा मैले 8 जोडेँ भने यसले मलाई कति दिन्छ? 15 दिन्छ, ठिक छ। यो भ्यालुजहरू 9 1 8 चाहिँ म अर्को कलर लेखेँ भने ठिक होला है। यहाँनिर कति हुन्छ? 9 हुन्छ, यहाँनिर 9 भयो, त्यसपछि यहाँनिर 1 भयो, त्यसपछि यहाँनिर 8 भयो होइन। अब यहाँनिर 8 र 4 छ, 8 र 4 भनेको 12, 12मा कति जोड्दा 15 हुन्छ? 12मा 3 जोड्दा 15 हुन्छ। यो अर्को म्याजिक स्क्वायर भयो। त्यसै तपाईँले 5 र 3 जोड्दा अथवा 6 र 2, किनभने 5 र 3 पनि 8, 6 र 2 पनि 8, 8मा कति जोड्दा 15 हुन्छ? 7 जोड्दा 15 हुन्छ। अब तपाईँले जुनै डिरेक्सनमा चेक गरे पनि यसले हामीले एउटा म्याजिक स्क्वायरै दिन्छ है, ठिक छ। ल बुझियो। अब नेक्स्ट अर्को पनि म्याजिक स्क्वायर हेरौँ, एउटा लास्ट म्याजिक स्क्वायर हेरौँ न त है। अब चाहिँ नयाँ म्याजिक स्क्वायर, म्याजिक स्क्वायरको राम्रो तरिकाले तपाईँले हेर्न पनि सक्नुहुन्छ नेटहरूतिर के रहेछ त म्याजिक स्क्वायर खासमा भनेको इन्ट्रेस्टिङ कुरा छ, त्यो कुराहरू हेर्नु भने जस अझै रमाइलो हुन्छ है। यहाँनिर 70 छ, यहाँनिर 50 छ, यहाँनिर 30 छ, यतापट्टि 40 भनेर छ। यहाँनिर अब जोड्नुहोस् त, 70 प्लस 50 भनेको 120 भयो हैन, र 30 भनेको 150 भयो, हैन, 150 हुन गयो। अब यहाँनिर 150 भएपछि 40 प्लस 30 भनेको कति भयो त? 70 भयो। 70मा मैले कति जोड्नु पर्यो? 80 जोड्यो भने के हुन्छ? 150 हुन्छ। त्यसै गरी 80मा मैले 50 जोड्यो भने 130 हुन्छ। 130मा मैले 20 जोड्यो भने 150 हुन्छ। त्यसै गरी 40 प्लस 20 भनेको 60 हुन्छ। 60मा मैले 90 जोडेँ भने 150 हुन्छ। त्यसै गरी 90 र 50 140 भयो। 140मा मैले 10 जोडेँ भने 150 हुन्छ। अब यहाँ 20 प्लस 70 भनेको 90, 80 प्लस 10 भनेको 90, 90मा मैले 60 जोडेँ भने के भयो त? यो भनेको अर्को एउटा म्याजिक स्क्वायर आयो, जसको जताततै जोड्यो भने के हुन्छ? 150 हुन जान्छ, हैन। यसरी तपाईहरुले म्याजिक स्क्वायर फर्मेसन गर्न सक्नुहुन्छ है। ल अब हाम्रो अर्को क्वेसनतिर जाउँ। अब सजिलो क्वेसन छ हाम्रो। क्वेसनले के भनिरहेछ भने एड the following numbers भनिरहेछ। एड the following numbers भनेर भनिरहेछ। अब यहाँनिर नम्बर्सहरूको एडिसन गर्नुपर्ने छ। जस्तै पहिलो के छ त हाम्रो यहाँनिर 6 8 7 भनेर छ, त्यसपछि 5 4 9 भनेर छ, प्लस यहाँनिर अब 7 र 9 जोड्यो भने कति हुन्छ? 16 हुन्छ। यहाँनिर 6 आयो, यतापट्टि क्यारी ओभर 1 आयो। अब तपाईले 1 8 र 4 जोड्नुहोस्। 1 प्लस 8 भनेको 9 हुन्छ, 9 प्लस 4 भनेको 13 हुन्छ। यहाँनिर 3 आयो, यता क्यारी ओभर 1 आउने भयो। अब 1 6 र 5 जोड्नुहोस्। 1 प्लस 6 भनेको 7 हुन्छ, 7 प्लस 5 भनेको 12 हुन्छ, हैन। एडिसन त गर्ने हो, सिम्पल एडिसन हो। नेक्स्ट क्वेसन के छ? 956 र 785 भनेर छ। ल अब 6 प्लस 5 गर्नु पर्यो। 6 प्लस 5 भनेको 11 हुन्छ, यहाँ 1 आयो, यतापट्टि 1 आइपुग्यो। अब 1 5 र 8 जोडौँ। 1 प्लस 5 भनेको 6 हुन्छ, 6 प्लस 8 भनेको 14 हुन्छ, यहाँ 4 आइपुग्यो, यतापट्टि 1 आइपुग्यो। अब 1 9 र 7 जोडौँ। 1 प्लस 9 भनेको 10 हुन्छ, 10 प्लस 7 भनेको 17 हुन्छ, 1 7 4 1 आउन गयो, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 8 3 5 9 र 3 6 7 3 भनेर भयो। सुरुमा 9 प्लस 3 जोडौँ। 9 प्लस 3 भनेको 12 हुन्छ, 12को 2 यहाँ क्यारी ओभर 1 यतापट्टि। त्यसपछि 1 5 र 7 जोडौँ। 1 प्लस 5 भनेको 6, 6 प्लस 7 भनेको 13 हुन्छ, 3 यहाँ 1 यतापट्टि आइपुग्यो। त्यसै गरी 1 3 र 6 जोडौँ। 1 प्लस 3 भनेको 4, 4 प्लस 6 भनेको 10, यहाँ 0, यहाँनिर 1 आइपुग्यो। 1 8 र 3 जोडौँ। 1 प्लस 8 भनेको 9, 9 प्लस 3 भनेको 12 हुन जान्छ। 1 2 0 3 2 12,032 आउन गयो है। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 7 6 8 5 भनेर छ र 6 9 4 7 भनेर छ। अब एडिसन गरौँ। 5 र 7 भनेको कति हुन जान्छ? 12 हुन जान्छ, यहाँ 2 आयो, क्यारी ओभर 1 आयो। यहाँनिर 1 8 र 4 जोडौँ। 1 प्लस 8 भनेको 9 हुन्छ, 9 प्लस 4 भनेको 13, यहाँ 3 भयो, यहाँ क्यारी ओभर 1 भयो। 1 6 र 9। अब 1 प्लस 9 जोडेँ मैले यहाँनिर। 1 प्लस 9 भनेको 10, 10 प्लस 6 भनेको 16, यहाँ 6 आयो, यहाँ क्यारी ओभर 1 आयो। अब 1 7 र 6 जोडौँ। 1 प्लस 7 भनेको 8, 8 प्लस 6 भनेको 14 आउँछ। 14,632 हुन गयो यहाँ, हैन। अर्को छ, नेक्स्ट क्वेसन छ। अब अलिकति लामो क्वेसन आयो। 3 2 5 7 4 भनेर छ। अर्को भनेको 2 8 9 3 8 भनेर छ र 1 9 8 7 8 भनेर छ। अब यिनीहरूलाई एडिसन गरौँ। सुरुमा 4 8 8 जोडौँ। 4 र 8 जोड्दा 12 आउँछ। 12 र 8 जोड्दा कति हुन्छ? 20 हुन जान्छ। यहाँनिर 0 आइपुग्यो, यहाँनिर 2 क्यारी ओभर आइपुग्यो। अब हामीले 2 7 3 7 जोड्नु पर्नेछ, हैन। 2 7 3 7 जोड्नु पर्नेछ। 2 र 7 जोड्दा 9 हुन्छ, हैन। 2 र 7 जोड्दा 9, 3 र 7 जोड्दा 10, कति हुन्छ त? 19 हुन्छ। यहाँ 9 आइपुग्यो, यहाँ क्यारी ओभर 1। त्यसै गरी अब 1598 जोडौँ। 1 प्लस 5 भनेको 6, 6 प्लस 9 भनेको कति हुन्छ? 6 र 9 जोड्दा 15 हुन्छ र 15 र 8 जोड्दाखेरि 23 हुन्छ। यहाँनिर 3 आइपुग्यो, यहाँनिर क्यारी ओभर 2 आइपुग्यो। यसपछि 2289 भनेर छ। अब 2 प्लस 2 भनेको 4, 4 प्लस 8 भनेको 12, 12 प्लस 9 भनेको 21। यहाँनिर 1 आइपुग्यो, यहाँनिर 2 आइपुग्यो। अब 2321 छ। 2 प्लस 3 भनेको 5, 5 प्लस 2 भनेको 7, 7 प्लस 1 भनेको 8, 81,390 भनेर आइपुग्यो। नेक्स्ट क्वेसन छ यहाँनिर 57385 भनेर छ। अर्को भनेको 64596 भनेर छ, 39689 भनेर छ है। अब यहाँनिर हेरौँ, 569, 569 जोड्दा कति हुन्छ? 5 प्लस 6 भनेको 11, 11 प्लस 9 भनेको 20। यहाँनिर हाम्रो 0 आइपुग्यो, यतापट्टि 2 आइपुग्यो। अब 2898 जोडौँ। 2 प्लस 8 भनेको 10, 10 प्लस 9 भनेको 19, 19 प्लस 8, 19 र 8 जोड्नुहोस् एकचोटि। 19 र 8 जोड्दा 27 आउँछ। यहाँ 7 आयो, यतापट्टि 2 आयो। 2356, 2 प्लस 3 भनेको 5, 5 प्लस 5 भनेको 10, 10 प्लस 6 भनेको 16। यहाँ 6 आयो, यता क्यारी ओभर 1 आइपुग्यो। 1749 छ। 1 प्लस 7 भनेको 8, 8 प्लस 4 भनेको 12, 12 प्लस 9 भनेको 21। यहाँनिर 1 आइपुग्यो, यतापट्टि क्यारी ओभर 2 भयो। अब 2563 छ। 2 प्लस 5 भनेको 7, 7 प्लस 6 भनेको 13, 13 र 3 जोड्दा 16 आउँछ। कति आउनु रहेछ? 1,61,670 भनेर आएको छ है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 354218 भनेर छ। त्यसै गरी यतापट्टि 287987 भनेर छ। यतापट्टि के छ? 473858 भनेर छ। ल, यहाँनिर अब तपाईँहरूले सुरुमा 878 जोड्नुहोस्। 8 र 7 जोड्दा 15, 15 र 8 जोड्यो भने कति हुन्छ? 23 हुन्छ होला है। 15 र 8 जोड्दाखेरि 23, यहाँनिर 3 आइपुग्यो, क्यारी ओभर 2। अब 2185 जोड्नुहोस्। 2 प्लस 1 भनेको 3, 3 प्लस 8 भनेको 11, 11 प्लस 5 भनेको 16, यहाँनिर 6, यतापट्टि क्यारी ओभर 1। अब 1298, 1 प्लस 2 भनेको 3, 3 प्लस 9 भनेको 12, 12 प्लस 8 भनेको 20, यहाँनिर 0, यतापट्टि 2। अब 2473, 2 प्लस 4 भनेको 6, 6 प्लस 7 भनेको 13, 13मा 3 जोड्यो भने 16, यहाँनिर 6 आयो, यतापट्टि क्यारी ओभर 1। 1587, 1 प्लस 5 भनेको 6, 6 प्लस 8 भनेको 14, 14 र 7 जोड्दा कति हुन्छ? 21 हुन्छ। यहाँ 1 आयो, यतापट्टि 2 आइपुग्यो। अब 2324 जोड्नु पऱ्यो। 2 र 3 जोड्दा 5, 5 र 2 जोड्दा 7, 7 र 4 जोड्दा 11 आउँछ। यहाँनिर कति एन्सर आउनु गयो? 11,16,063 भनेर हाम्रो एन्सर आउनु गयो है। यसपछि एक दुईवटा क्वेसन्स तपाईँहरूलाई सल्भ गर्न। क्वेसन के छ भने यहाँनिर 4897635 छ, 3789576 छ। त्यसै गरी 6897269 भनेर छ। यहाँनिर एडिसन गर्नुपर्ने छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो कसरी दिएको छ? 4655 plus 8793 plus यहाँनिर 9589 छ। यसलाई तपाईँहरूले जस्ट यसरी लेखेर काम गर्न सक्नुहुन्छ। 465587939589, तपाईँले यसरी राखेर काम गर्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो? 37869 plus 49785 plus 61742 भनेर छ होइन। यसरी तपाईँहरूले अब यसलाई पनि यही माथिकै फर्ममा चेन्ज गरेर काम गर्न सक्नुहुन्छ। ठिक छ, यो प्रब्लम पनि हेरियो। अब नेक्स्ट भनेको हाम्रो केही वर्कआउट प्रब्लम्सहरू छ।
के छ त हाम्रो? वर्क आउट प्रब्लम्स भनेर छ है। अब यो वर्कआउट प्रब्लम्समा के के गर्न सकिन्छ होला त भन्ने कुराहरू छ यहाँनिर। अब वर्कआउट प्रब्लम्स। ल, अब वर्कआउट प्रब्लम्समा चाहिँ हामी रियल वर्ल्ड सिनारीमा बेस्ड हुने प्रब्लम्सहरू गर्छौँ, ठिक छ? एकदम रमाइलो प्रब्लम्सहरू हुन्छ, हेर्दै जाउँ है त। The male population of Mahendranagar, the male population of Mahendranagar is 65,470 and the female population is 66,780 भनेर छ। Find the total population of town. Find the total population of town भनेर सोधिरहेछ यहाँ। अब क्वेसनले के भनिरहेछ? मेल पपुलेसन अफ महेन्द्रनगर भनेको हामीले दिएको छ 65,470। फिमेल पपुलेसन हामीले दिएको छ 66,780। अनि सोध्यो हामीले टोटल पपुलेसन कति हो भनेर सोधिरहेछ, होइन? सो सोल्युसनमा हामीले के लेख्न सक्छौँ यहाँनिर? सुरुमा पपुलेसन अफ मेन भनेर लेख्ने। पपुलेसन अफ मेन दिएको छ अथवा मेल लेखौँ क्वेसन अनुसार। कति छ? 65,470 भनेर छ। त्यसै गरी अर्को के छ? पपुलेसन अफ फिमेल भनेर छ। फिमेलको पपुलेसन कति छ त भन्दा 66,780 भनेर छ। अब हामीले भेट्नु पऱ्यो टोटल पपुलेसन। हामीले यहाँ चिल्ड्रेनको पपुलेसन दिएको छैन यहाँनिर। अब टोटल पपुलेसन भनेको कसरी भेट्न सकिन्छ? 65,470 plus 66,780, दुइटालाई एड गरेपछि टोटल पपुलेसन आउँछ। सुरुमा अब जिरो र जिरो एड गर्नु पऱ्यो। जिरो र जिरो एड गर्दा जिरो। त्यसपछि सेभेन र एट, सेभेन र एट एड गऱ्यौँ भने 15, यहाँ वान आयो। त्यसपछि 1 4 7, 1 plus 4 भनेको 5, 5 प्लस 7 भनेको 12, यहाँ टू आयो, यतापट्टि क्यारी ओभर वान। अब वान फाइभ र सिक्स जोडौँ। वान प्लस फाइभ भनेको सिक्स, सिक्स प्लस सिक्स भनेको 12, यहाँनिर वान आइपुग्यो। अब वान सिक्स र सिक्स, वान सिक्स र सिक्स भनेको 13 आइपुग्छ। भनेपछि टोटल पपुलेसन कति रहेछ त? हामीले यहाँनिर लेखौँ total population of town. Total population of town is 1,32,250। Comma दिँदा अझै राम्रो। यहाँनिर हामीले नेपाली सिस्टममा कमा दिइरहेका छौँ, ठिक छ? ठिक छ। ल, सजिलै क्वेसन छ, त्यस्तो गाह्रो केही पनि छैन है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसनले हामीले के सोधिरहेछ? Biswant bought a house. Biswant bought a house for Rs 92,650. He spent Rs 15,360 for IT's repairment. ठिक छ। अब आइटिज रिपेयरमेन्ट भन्नाले ल्यापटप मोबाइलहरू चाहिँ बिग्रिया होला, अब त्यही अनुसार चाहिँ के भयो त, उसले खर्च गर्यो। How much money did he spend all together? How much money did he spend all together? जम्मा जम्मी उसले कति खर्च गर्यो भनेर सोधिरहेछ। विश्वन्तले एउटा घर किनेछ, कतिमा त? 92,650। धेरै सस्तो घर रहेछ है। He spend Rs 15,360 for IT repairment. अब कति पैसा चाहिँ टोटल स्पेन्ड गर्यो त भन्दा अब यहाँनिर मैले सोल्युसनबाट सुरु गरेँ। सोल्युसनमा के थियो त? कस्ट अफ हाउस, घरको कस्ट कति रहेछ? Rs 92,650 घरको कस्ट रहेछ। त्यसै गरी कस्ट अफ रिपेयरमेन्ट, रिपेयरमेन्टको लागि कति कस्ट लाग्यो त भन्दा Rs 15,360। अब यहाँनिर हामीले के लेख्न सक्छौँ? Total money spent. Total money spend भनेको कति हुन्छ? Rs 92,650 र Rs 15,360, यो दुइटालाई जोड्नु पर्यो। अब 0 0 एड गर्दा 0, 5 र 6 एड गर्दा 11, यहाँ 1 आयो, यहाँ क्यारी ओभर 1 आयो। अब 1 6 र 3, 1 6 र 3 एड गर्दा यहाँ 1 प्लस 6 भनेको 7, 7 3 10, यहाँनिर कति आउँछ? यहाँनिर 0 आयो, यहाँनिर 1 क्यारी ओभर आयो। अब 1 2 र 5 जोड्नु पऱ्यो। 1 2 र 5 जोड्दा कति आउँछ त भन्दा 1 प्लस 2 3, 3 प्लस 5 भनेको 8 र 9 प्लस 1 छ बाँकी, 9 प्लस 1 एड गर्दा 10 आउँछ यहाँनिर। भनेपछि टोटल मनी स्पेन्ड, त्यसो therefore total money spent is कति भयो त? Rs 108,010। अब यहाँनिर कमा लाउँदा 1,08,000 अनि 10 रुपियाँ चाहिँ के भएछ त? स्पेन्ड भएछ, होइन? यो कुरा भयो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के छ त? नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर Sunayana, SUNAYANA, Sunayana earns Rs 45,900 from business, होइन, and Rs 68,700 from service, ठिक छ, in a year. Find her total yearly earning, find her total yearly earning भनेर छ, होइन? सुनैनाले कति अर्न गर्दो रहेछ त भन्दा 45,900 फ्रम बिजनेस, होइन? बिजनेसबाट यति अर्न गर्दो रहेछ र सर्भिसबाट अरूलाई सहयोग गरेर केही कामहरू गरेर, होइन, यति 68,700 चाहिँ अर्न गर्दो रहेछ। अब यहाँनिर हामीले सोधिरहेछ find her total yearly earning, भनेपछि जम्मा जम्मी प्रत्येक वर्ष कति कमाउँदो रहेछ त सुनैनाले भनेर सोधिरहेछ। यसलाई कसरी लेख्न सकियो त? अर्निङ फ्रम बिजनेस लेखौँ। अर्निङ फ्रम बिजनेस भनेपछि बिजनेसबाट कति पैसा कमाउँछ भनेर लेख्न खोजिरहेछौँ हामीले। अर्निङ फ्रम बिजनेस भनेको Rs 45,900 भयो। त्यसै गरी अर्को के छ? Earning from service, earning from के त? सर्भिसबाट कति छ त? Rs 68,700। भनेपछि अब टोटल इयरली अर्निङ भेट्नु पर्यो। टोटल इयरली अर्निङ भनेर छ। टोटल इयरली अर्निङ भनेको Rs 45,900 छ र अर्को के छ यहाँनिर? 68,700 भनेर छ। एड गरौँ, 0 plus 0 0, 0 plus 0 0, 9 plus 7 भनेको 16, यहाँनिर 1 क्यारी ओभर आयो। 1 प्लस 5 भनेको 6, 6 प्लस 8 भनेको 14, यहाँ 4 आयो, यहाँ 1 आयो। 1 प्लस 4 भनेको 5, 5 प्लस 6 भनेको 11, होइन? भनेपछि her total yearly earning, total yearly earning is कति हुँदो रहेछ त? Rs 114,600, ठिक छ। कति आयो त यहाँनिर? 1,14,600 चाहिँ उसको इयरली अर्निङ हुँदो रहेछ, टोटल इयरली अर्निङ है। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन पनि इन्ट्रेस्टिङै छ, होइन? यहाँसम्म त बुझिराख्नु भएको छ होला नि है, कहीँनिर बुझ्नु भएको छैन भने सोध्नु होला। The table below shows the population of old people, adult and children of Birtamod town होइन, बिर्तामोड टाउनको चाहिँ ओल्ड पिपलहरू, बुढापाकाहरू, वयस्कहरू र बच्चाहरूको पपुलेसन दिएको छ, होइन। यहाँ एउटा टेबल बनाऊँ, सानो टेबल छ। अब यहाँनिर ओल्ड पिपलको, होइन, पपुलेसन भेट्नुपर्ने, अब सायद कुनै सेन्ससको पपुलेसन हुनसक्छ। त्यसपछि अर्को भनेको हाम्रो, ल यसरी हामीले लियौँ। यहाँनिर अब ओल्ड पिपल छ, ओल्ड पिपल, त्यसपछि आउँछ एडल्ट, त्यसपछि आउँछ चिल्ड्रन। यो तिनवटा पपुलेसन छ। ओल्ड पिपलको पपुलेसन 32,650 रहेछ, अनि एडल्टको पपुलेसन 50,980 रहेछ र चिल्ड्रेनको पपुलेसन 36,560 रहेछ, होइन। यति रहेछ यसको टोटल पपुलेसन भनेर। ल अब यहाँनिर हाम्रो के छ त अब हामीले भेट्नुपर्ने क्वेसन? पहिलो क्वेसन भनेको हामीले के सोधेको छ भने what is the total of old and adult population, old and adult population भनेर सोधिरहेछ। अब यहाँनिर ओल्ड र एडल्टको टोटल पपुलेसन कति छ भनेर सोधिरहेछ। अब त्यसको लागि त हामीले ओल्ड पपुलेसन र एडल्ट पपुलेसन जोड्नु पर्ने हुन्छ। यसको लागि के लेख्ने? सुरुमा पपुलेसन अफ ओल्ड भनेको, ओल्ड पिपल भनेको कति छ? पपुलेसन अफ ओल्ड पिपल भनेको 32,650 भनेर छ। त्यसै गरी अर्को के छ? पपुलेसन अफ एडल्ट, एडल्टको पपुलेसन कति छ? 50,980 छ। यहाँनिर के छ? Total of old and adult population. अब ओल्ड र एडल्ट पपुलेसन जोड्यौँ भने कति हुन्छ होला यहाँनिर? 32,650 र 50,980लाई जोड्नु पर्यो। 0 0 0, 8 प्लस 5 13, यहाँनिर 1 आयो। 1 प्लस 6 भनेको 7, 7 प्लस 9 भनेको 16, यहाँ 6 आयो, यहाँ क्यारी ओभर 1, यो 3 भयो, यो 8 भयो। भनेपछि हाम्रो टोटल अफ ओल्ड पपुलेसन भनेको, ओल्ड एन्ड एडल्ट पपुलेसन भनेको 83,630 रहेछ, होइन? यति रहेछ पपुलेसन। त्यसै गरी नेक्स्ट क्वेसनमा हाम्रो के छ त? नेक्स्ट क्वेसनमा हामीलाई यहाँनिर सोधिरहेछ, find the total population of adult and children, find the total population of adult and children भनिरहेछ। अब कति छ त एडल्ट र चिल्ड्रनको पपुलेसन भन्दाखेरि यहाँनिर total population of adult, total population of adult भनेको कति छ? 50,980। त्यसै गरी टोटल पपुलेसन अफ चिल्ड्रन, चिल्ड्रनको टोटल पपुलेसन कति छ यहाँनिर? 36,560 भनेर छ, होइन? भनेपछि total population of adult and children, adult र चिल्ड्रनको टोटल पपुलेसन कति छ त भन्दा अब यहाँनिर 50,980 र 36,560। अब 0 र 0 0, 8 प्लस 6 भनेको 14, यहाँनिर 1, 1 प्लस 9 भनेको 10, 10 प्लस 5 भनेको 15, यहाँ 5 आयो, यहाँनिर 1, 1 प्लस 0 भनेको 0, 1 प्लस 6 भनेको 7, 5 प्लस 3 भनेको 8। अनि चाहिँ टोटल पपुलेसन कति रहेछ? 87,540 रहेछ, होइन? अब यहाँनिर हाम्रो टोटल पपुलेसन अफ टाउन भेट्नुपर्ने छ, ठिक छ? के भेट्नुपर्ने छ? Find the total Population of town, find the total population of टाउनको लागि हाम्रो सोलुसन हेऱ्यौँ। यहाँनिर के छ त? Total population of old people कति छ त? Total population of old people भनेको कति होला त यहाँनिर? टोटल पपुलेसन अफ ओल्ड लेख्नु पऱ्यो, टोटल पपुलेसन अफ यङ होइन। Total population of old people, total population of यहाँनिर अब एडल्ट र टोटल पपुलेसन अफ चिल्ड्रन भनेर छ है। ओल्ड पिपलको पपुलेसन कति छ? 32,650 छ। एडल्टको 50,980 छ र चिल्ड्रनको कति छ? 36,560 भनेर छ। भनेपछि यहाँनिर अब फाइनल्ली टोटल पपुलेसन लेख्नु पऱ्यो होइन। Total population of Birtamod town, total population of Birtamod town भनेको 32,650, 5980 र 36,560। अब 0 0 0 एड गर्दा जिरो नै हुने भयो होइन। त्यसै गरी अब 5 8 र 6 जोडौँ। 5 प्लस 8 भनेको 13, 13 प्लस 6 भनेको 19। त्यसपछि 6 9 5 जोड्नु पर्नेछ। 6 प्लस 9 भनेको, ए यहाँनिर अब क्यारी ओभर पनि त आउँछ नि। 8 plus 6 14, 19, यहाँ 1 क्यारी ओभर आयो। 1 प्लस 6 भनेको 7, 7 प्लस 9 भनेको 16, 16 प्लस 5 भनेको 21, यहाँ 1 आयो, यहाँनिर क्यारी ओभर 2 भयो। अब 2 प्लस 2 भनेको 4 भयो, 4 प्लस 6 भनेको 10, यहाँ 0 भयो, यहाँ 1 क्यारी ओभर आयो। अब 1 3 5 3, 1 प्लस 3 भनेको 4, 4 प्लस 5 भनेको 9, 9 प्लस 3 भनेको 12 आउने भयो। यहाँनिर कति भयो त? Total population of Birtamod town भनेको चाहिँ 1,20,190 हुने भएछ होइन। Total population of Birtamod town भनेको यति हुने रहेछ। तपाईँहरूलाई यहाँनिर म केही टास्कहरू दिन्छु। क्वेसन के छ भन्दा a shopkeeper bought a radio for Rs 3750 and sold at a profit of Rs 1390. At what price did he sell the radio भनिरहेको छ है। अब यहाँनिर क्वेसन के छ? सपकिपरले एउटा रेडियो चाहिँ 3750मा किन्यो अरे र त्यसलाई चाहिँ बेच्दाखेरि उसँग प्रफिट कति आएछ, यति प्रफिट, यति नाफा आएछ भने चाहिँ कतिमा बेच्यो भन्ने कुरा छ। यसको लागि म तपाईँहरूलाई हिन्ट्स दिन्छु कि प्रफिटको फर्मुला भनेको चाहिँ के हुन्छ? एसपी माइनस सिपी हुन्छ। एसपी भनेको के भयो? सेलिङ प्राइस, कतिमा रेडियो बेच्यो भन्ने प्राइस, र सिपी भनेको कस्ट प्राइस, कस्ट प्राइस भनेको उसले कतिमा रेडियो किन्यो। ठिक छ, हामीलाई त सबै कुरा दिएको छ। अब यहाँबाट तपाईँहरूले प्रफिट भेट्नु पऱ्यो, ए सरी सेलिङ प्राइस भेट्नु पऱ्यो होइन त। ल यसरी तपाईँहरूले अब सेलिङ प्राइसहरू भेट्नु होला। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ भने a man sold a television for Rs 9870 and made a loss of Rs 1200. At what price did he sell the television? At what price did he sell the television भनेर भनिरहेछ। यहाँनिर अब अर्को कुरा हेर्नुहोस् त, एउटा मान्छेले चाहिँ टेलिभिजन कतिमा बेच्यो रे? 9870मा बेच्यो रे र त्यति बेला चाहिँ उसलाई घाटा भयो, 1200को घाटा भयो। भनेपछि कतिमा उसले टेलिभिजन बेच्यो भनेर सोधिरहेछ होइन। सरी, बाई चाहिँ गर्नुपर्ने, सेल होइन, buy. At what price did he buy हो है। यहाँनिर कतिमा चाहिँ उसले टेलिभिजन किने रहेछ। अब यसको लागि हाम्रो लसको फर्मुला छ। लस भनेको चाहिँ सिपी माइनस एसपी हुन्छ।
होइन? लसको भ्यालु दिएको छ हामीले 1200 रुपियाँ भनेर। कस्ट प्राइस भेट्नुपर्ने हो सिपी। सेलिङ प्राइस हामीले दिएको छ यहाँनिर, होइन? यहाँबाट तपाईँहरूले निकाल्न सक्नुहुन्छ, ठिक छ। र आज हामीले यहाँनिर के हेऱ्यौँ त? एडिसनको कुराहरू हेऱ्यौँ, होइन? एडिसनको प्रब्लमहरू हेऱ्यौँ र एडिसनमा कसरी काम हुँदो रहेछ। फोर फन्डामेन्टल अपरेसन्समा हामीले एडिसन्सको काम गऱ्यौँ। केही यहाँनिर इन्ट्रेस्टिङ टपिक्सहरू जस्तै म्याजिक स्क्वायर्सहरूको बारेमा पनि हेऱ्यौँ, ठिक छ। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन, बुझ्न अप्ठ्यारो भएको छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है, अथवा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895मा है। Thank you for watching.